प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। यो प्रतिगमन कतिचोटि आइरह्यो हो? नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो? संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के? अरे पहिले पनि गरेको हो, कतिचोटि गर्यो, कतिचोटि गर्यो। पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन प्रतिगमन भयो अब। र यही संविधान, जुन संविधानमा प्रतिगमन भयो त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरेको थियो, होइन र? अरे गोली हानेर संविधान बनाएको होइन हो। अनि यो देशको जनता जो आन्दोलन गरेको थियो, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति, दलित, थारू, मधेसी, मुस्लिम लगायतले जुन आन्दोलन गरेको थियो त्यो अनुसार संविधान बन्यो? बनेन। त्यो प्रतिगमन नै थियो, जनता अग्रगमनको लागि लडेको थियो। यो केपी ओलीहरूले, यो नस्लवादीहरूले नस्लवादी संविधान बनाए। यो नस्लवादी संविधान यो सम्पूर्ण नेपाली जनताको लागि बनाउँदै बनाएन। यो पहिले पनि प्रतिगमन गरेकै हो, अहिले थप प्रतिगमन गरेको हो। अहिले कुर्सीको लागि प्रतिगमन भयो। अहिले एउटा नस्लवादी अर्को नस्लवादीलाई कुर्सी नपाओस् त्यसको लागि प्रतिगमन भएको के? एउटा प्रतिगमनकारीलाई हटाउँदा अर्को प्रतिगमनकारीले प्रतिगमन गरिहाल्यो। यस्तो अवस्था रहेछ देशको। त्यसैले यस्ता संविधान बनाएर प्रतिगमन गरेकै हो। यो मुलुकमा पहिलोचोटि होइन, यो सात सातवटा संविधान बनिसक्यो मुलुकमा। यो सातौं संविधान हो। सात सातवटा संविधान बनाउनु पर्ने, सातवटा संविधान बनाएर पनि भएन, त्यसलाई पनि प्रतिगमन गर्नु पर्यो। यही हो। अमेरिका जस्तो देशमा एउटा संविधान बनाएर 200 वर्ष चाहिँ देश दुनियाँको समृद्ध राष्ट्र हुनुपर्ने, नेपालमा प्रत्येक 10-15 वर्षमा एउटा संविधान बनाउनु पर्ने। राणा शासन जहानिया शासन थियो, नेपाली जनता लडेर सिद्ध्याए, हटाए, भगाए। निरङ्कुश पञ्चायत व्यवस्था आयो, त्यसले पनि पुगेन, त्यसलाई पनि जनताले भगायो। बहुदलीय व्यवस्था आयो, त्यसबाट नि पुगेन, अनि जनताले त गणतन्त्र ल्यायो। अब यो गणतन्त्रभन्दा राम्रो कुन व्यवस्था दुनियाँ भन्नुहोस् त? यो गणतन्त्रमा पनि यही हाल हो। यो गणतन्त्रमा पनि प्रतिगमनमाथि प्रतिगमन। अब हो। अब आदरणीय जनसमुदाय, संविधान र व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन। संविधान व्यवस्था कति परिवर्तन गर्ने? यो सातवटा संविधान परिवर्तन भयो देशमा। व्यवस्था परिवर्तन हुँदा हुँदै गणतन्त्र हामीले ल्यायौँ, तर संविधान व्यवस्था परिवर्तन भयो, मानसिकतामा परिवर्तन भएन, चिन्तन सोचमा परिवर्तन भएन, व्यवहारमा यो नस्लवादीहरूको चिन्तनमा त्यो परिवर्तन भएन। यो केपी ओली प्रवृत्ति, यो प्रवृत्ति, यो नस्लीय प्रवृत्ति, यो चाहिँ परिवर्तन भएन। यसै कारण हो कि नस्लवादी संविधान बनाउँदो रहेछ, अनि त्यसमा पनि प्रतिगमन गर्दो रहेछ। प्रतिगमन भएर संविधान बनाउने, त्यसमा पनि प्रतिगमन गर्ने, यही धन्दा यहाँका नस्लवादीहरूले गरेको छ। नेपाली जनता, यहाँका आदिवासी जनजाति, यहाँका शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार, मधेसी, थारू, दलित, मुस्लिम, अरे उसको पनि देश हो। अरे यो सबै नेपालीको देश हो। सबै नेपालीको लागि बनाउन संविधान, सबै नेपालीको लागि प्रयोग गर्न व्यवस्था। यो बहुल राष्ट्रिय राज्य हो, यो एकल जातीय राज्य होइन नेपाल। यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। त्यसैले सम्पूर्ण नेपालीको यो देशमा अधिकार, पहिचान, सम्मान र प्रत्यो हुने गरी संविधान बनाऊ, शासन व्यवस्था चलाऊ, प्रतिगमन नगर। प्रतिगमन गर्यो भने 250 वर्षको राजशाही कसरी जनताले फालिदियो? अरे तेरो प्रतिगमन त कति मिनट टिक्ने हो, टिक्नेवाला छैन। त्यसैले अहिले पनि होस पुर्याऊ, अहिले पनि होस पुर्याएर काम गर र जनताको अधिकारले यसरी मिच्न पाइँदैन, यसरी संविधानमाथि आक्रमण गर्न पाइँदैन। अरे त्यस्तो गलत संविधान बनाए तिमीले, त्यसमै लेखे हुन्थ्यो नि हामी नस्लवादीले यो संविधानमा जे कुरा लेख्यो भए तापनि जे मन लाग्यो त्यही गर्छु, त्यही लेख्दै भए हुन्छ नि त। अनि यस्तो संविधान बनाउने अनि त्यसमा पनि प्रतिगमन गर्ने, यो हुँदैन। यो नेपाली जनता मान्दैन, यो नेपाली जनता स्वीकार गर्दैन। यो प्रतिगमनको अन्त हुन्छ र फेरि अर्को प्रतिगमन यो नस्लीय शासन, चिन्तन, सोच र संविधान बनाएर फेरि प्रतिगमन चाहिँ अब चाहिँ गर्न पाइँदैन। अरे संविधान बाइबल, कुरान, गीता, महाभारत होइन, संविधान परिवर्तन हुने वस्तु हो। तिमीले संविधान पनि संशोधन नगर्ने, बाइबल कुरान बनाइराख्ने, सम्पूर्ण नेपाली जनताको लागि संविधान नबनाइदिने अनि आफ्नो लागि संविधान बनाउने, यो हुँदैन। अनि आफ्नो लागि प्रतिगमन गर्ने, कुर्सी जोगाउन प्रतिगमन गर्ने, शासनको लागि प्रतिगमन गर्ने, यो चाहिँ हुँदैन। त्यसैले यो प्रतिगमन चल्नेवाला छैन। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। धन्यवाद।
संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा संसदमाथि खड्ग प्रहार भयो। संसदमाथि खड्ग प्रहार भयो। कुनै कानुनको व्यवस्था छैन, संविधानको व्यवस्था छैन। संसदलाई पूर्णतः अभयदान प्राप्त छ संविधानद्वारा, तर संविधानलाई एकातिर पन्साएर रद्दीको टोकरीमा फालेर संविधानका व्यवस्थाहरूलाई कुल्चिएर अर्कै प्रयोजनका लागि राखिएका व्यवस्थाहरूलाई चाहिँ नि उल्लेख गर्दै संसद भङ्ग गर्ने सिफारिस मन्त्री परिषदले गर्यो र राष्ट्रपतिजीले त्यसलाई स्वीकार गर्नुभयो। संविधान के अरे संसद चाहिँ नि भङ्ग गर्ने र चुनावको आयोजना गर्ने घोषणा गर्नुभयो, जुन कुरा संविधान विपरीत छ, असंवैधानिक छ। त्यसै कारण आज सारा नेपाली जनताहरू, सम्पूर्ण राजनीतिक दल, खड्ग प्रहार गर्नेहरू बाहेक सारा आज सडकमा छन्, विरोधमा छन् र हजारौं शहीदहरूको रगतबाट लेखिएको संविधानलाई यति हल्का ढङ्गले चाहिँ नि समाप्त गर्ने जुन प्रयत्न गरिएको छ त्यसको विरोधमा छ। हो, संविधान पूर्ण थिएन, संविधानमा त्रुटिहरू थिए, संविधानमा गलत व्यवस्थाहरू पनि थिए, त्यसलाई पहिचान सहितको सङ्घीयता अनुकूल बनाउन बाँकी थियो, त्यसलाई समान अधिकारयुक्त बनाउन बाँकी थियो। आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, दलितहरू र थारूहरू, त्यस्तै गरेर खसहरू, आर्यहरू सबैलाई समान अधिकार युक्त बनाउन बाँकी थियो। संविधानमा केही साम्प्रदायिक व्यवस्थाहरू छिरेका थिए, असमान व्यवस्थाहरू छिरेका थिए। यो नस्लवादी थियो र यो विभेदकारी थियो। हामीले त्यसै कारण भनिरहेका थियौँ, यसलाई संसदबाट संशोधन गर्दै सुधार गर्दै अगाडि लिएर जानुपर्छ, हामीले यसो भनिरहेका थियौँ। तर संसद बोलाउँदाखेरि सायद प्रधानमन्त्रीजीको कुर्सी असुरक्षित हुने उहाँले महसुस गर्नुभयो।
किनकि उहाँले पार्टीभित्र, आफ्नै पार्टीभित्र र संसदीय दलभित्र बहुमत गुमाइसक्नु भएको थियो। यस्तो स्थितिमा एउटा मान्छेको अहंकार साध्नका लागि, एउटा मान्छेको सत्ता लोलुपतालाई साधना गर्नका लागि संसदमाथि खड्ग प्रहार गरिएको छ र सम्पूर्ण नेपाली जनतालाई दुःख दिने खालको चेष्टा गरिएको छ, मुलुकमा आगो लगाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण जनता समाजवादी पार्टीले जोरदार आवाज उठाएको छ कि यो असंवैधानिक कदम, असंवैधानिक घोषणा खारेज हुनुपर्दछ र विघटन गरिएको संसद पुनर्स्थापना हुनुपर्दछ। साँचो अर्थमा भन्नुहुन्छ भने, कानुनका हिसाबले भन्नुहुन्छ भने, संवैधानिक हिसाबले भन्नुहुन्छ भने यो संसद जिउँदो छ, विघटन भएको छैन। त्यसो भएको हुनाले हामीले यसलाई सडकबाट स्थापना गर्नका निम्ति एउटा दबाब सिर्जना गर्नुपर्ने, निर्णायक चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ, आवश्यकता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 17 सालमा पनि एकपटक संसद विघटन भएको थियो, तर यसपटकको संसद विघटन गर्ने दुष्प्रयास 17 सालको भन्दा पनि बदतर छ, खराब छ, निन्दनीय छ। किन? 17 सालको संसद विघटन गर्ने कुरा एउटा प्रतिगमन थियो, निरङ्कुशता लाद्ने प्रयत्न थियो र राजनैतिक रूपमा त्रुटिपूर्ण थियो, आलोच्य थियो, निन्दनीय थियो। तर संवैधानिक हिसाबले भन्नुहुन्छ भने त्यतिखेरको संविधानको धारा 55 ले गरेको व्यवस्था अनुकूल नै महेन्द्रले संसद भङ्ग गरेका थिए, सरकार भङ्ग गरेका थिए। अहिलेको स्थितिमा यो संसद भङ्ग गर्ने कुरा न केवल राजनैतिक हिसाबले प्रतिगमन हो, संविधानलाई फाल्ने दुष्प्रयत्न हो, बल्कि यो असंवैधानिक पनि हो। संविधानको जुन जुन धारालाई उल्लेख गरेर राष्ट्रपतिजीले घोषणा गर्नुभएको छ वा मन्त्री परिषदले चाहिँ सिफारिस गरेको छ, ती धाराहरू अर्कै प्रयोजनका लागि हुन्। आज मुलुकमा बिहामा बजाइने पञ्चै बाजा मलामीमा बजेको स्थिति छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रयोजनका लागि व्यवस्था गरिएको संविधानका चाहिने धाराहरूलाई अर्कै प्रयोजनका लागि चुनाव भयो, सरकार बन्न सकेन, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, बहुमत चाहिँ त्यसले प्राप्त गर्न सकेन। त्यसपछि अरू कसैलाई बहुमत सिद्ध गर्ने मौका प्राप्त भयो, त्यसले पनि सकेन। त्यस्तो स्थितिमा प्रयोग हुने धारा आज 3 वर्ष बुढो प्रधान के अरे सरकारले प्रयोग गर्नु र आफ्नो पार्टीभित्र चाहिँ के छ भन्दाखेरि विरोध हुँदाहुँदै बहुमत गुमाइसकेर संसदमा चाहिँ के छ भन्दाखेरि आफूलाई परीक्षण गर्नको सट्टामा जनमतका अगाडि चाहिँ आफूलाई परीक्षण गर्ने हो भने प्रधानमन्त्रीले संसद बोलाउनु पर्थ्यो र संसदमा आफूलाई चाहिँ के छ भन्दाखेरि बहुमत सिद्ध गरेर देखाउने किसिमको चाहिँ एउटा अभ्यास गर्नु पर्थ्यो। तर त्यो नगरेर संसदलाई छलेर उहाँले चाहिँ नि आफ्ना सारा काला कर्तुतहरू लुकाउने दुष्प्रयास समेत गर्नुभएको छ। संसदमा सायद भ्रष्टाचारको कुरा उठ्थ्यो, संसदमा सायद तपाईँले विश्वास गुमाउनु भयो भन्ने कुरा उठ्थ्यो। एउटा लोकतान्त्रिक स्पिरिट भएको, भावना भएको प्रधानमन्त्रीले त्यो संसदलाई सामना गर्न सक्नु पर्थ्यो, तर उहाँले आज चाहिँ संसद भङ्ग गर्नुभएको छ र असंवैधानिक काम गर्नुभएको छ, प्रतिगामी काम गर्नुभएको छ, जनद्रोही काम गर्नुभएको छ, सारा देशमा चाहिँ आगो लगाउने काम गर्नुभएको छ। यसको विरुद्धमा हामी जोरदार आवाज उठाउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो सुरु सुरुको एउटा चाहिँ वार्मअपको कार्यक्रम हो। आउने दिनहरूमा हामी योभन्दा अझै जोरदार र प्रभावकारी निर्णायक आन्दोलनहरू उठाउनेछौँ र जनता समाजवादी पार्टीलाई यहाँहरूको साथ रहनेछ। जनतालाई जगाउनका निम्ति यहाँहरू सम्पूर्ण व्यक्ति व्यक्ति चाहिँ नै सक्रिय हुनुहुनेछ भन्ने आह्वान अनुरोध गर्दै आफ्नो मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु, विराम दिन चाहन्छु। धन्यवाद। जय मातृभूमि।
संविधानमा उल्लेखै नगरेको अधिकार प्रयोग गर्दै आकस्मिक रूपमा मन्त्री परिषदको विघटन गरी, के अरे संसदको विघटन गरी त्यसलाई अनुमोदनको निम्ति राष्ट्रपति समक्ष पठाउनुभयो। राष्ट्रपतिज्यूले 3 घण्टाभित्रमा नै मन्त्री परिषदबाट या प्रधानमन्त्री ओलीबाट गएको प्रस्तावलाई उहाँले टाँच लगाउनुभयो। हामी सबैलाई थाहा छ कि नेपालको अहिलेको संवैधानिक व्यवस्था भनेको वेस्टमिनिस्टर प्रणाली होइन। सम्भव रहँदासम्म हामीले प्रतिनिधि सभामा बहुमत प्राप्त प्रतिनिधि सभा विघटन गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्थालाई व्यवस्था गर्दै संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्री ओलीले असंवैधानिक तवरबाट, अलोकतान्त्रिक तवरबाट र प्रतिगमनकारी तवरबाट उहाँले संसदको विघटन गर्नुभयो। यो संसदको विघटनलाई अहिले सर्वत्र विरोध गरिरहेको छ। हामीले 5 गतेको जो असंवैधानिक कदम हो, 6 गते नै हामीले विरोध गर्यौँ। त्यस पछाडि 7 गते पनि हामीले विरोध गर्यौँ र 8 गतेबाट हाम्रो पार्टी निरन्तर रूपमा सडकमा आइराखेको छ। र आज हामी काठमाडौँ उपत्यका लगायत विभिन्न नेपालका ठुला सहरहरूमा हाम्रो यो जुलुस कार्यक्रम, विरोध प्रदर्शन कार्यक्रम अहिले सम्पन्न भइरहेको छ। यसै सन्दर्भमा हामीले काठमाडौँमा पनि आज यो कार्यक्रम यहाँ अगाडि बढाइराखेका छौँ र हामी अब तपाईँहरूलाई सम्बोधन गर्नको निम्ति हाम्रा केही नेताहरूलाई यहाँ आमन्त्रण गर्दैछौँ। यही क्रममा सबभन्दा पहिले संक्षिप्त रूपमा आफ्नो सम्बोधन गरिदिन हुनको लागि जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य दुर्गा सोपजीलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली जनताले नेकपालाई झन्डै 2/3 मत दिएर सरकारमा पठाएको थियो, जसको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। र जब केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्री भइसकेपछि नेपाली जनताले दिएको जुन अभिमतको जुन उनले चाहिँ दुरुपयोग गरेर नेपाली जनता र देशलाई जुन खालको दुःख र कष्ट दिँदै आएका छन्, त्यसले अहिले आएर 3 वर्षमा उनले यत्रो शक्तिशाली जनताको प्रतिनिधित्व संस्था प्रतिनिधि सभालाई विघटन गरेका छन्। र उहाँको कार्यकालमा, प्रधानमन्त्री केपी शर्माको कार्यकालमा थुप्रै काण्डहरू भए, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। त्यो 33 किलो सुनको काण्ड होस्, बुढी गण्डकी काण्ड होस्, वाइट बडी काण्ड होस्, एनसेल काण्ड होस्, यो ललिता निवासका कुरादेखि लिएर थुप्रै भ्रष्टाचारीलाई आफ्ना अघि पछि लगाएर संरक्षण गर्ने र भ्रष्टाचारलाई चाहिँ सस्ता गर्ने काम केपी शर्मा ओलीको प्रधानमन्त्री कार्यकालमा भएको छ। र त्यस्तै गरेर अहिलेसम्म कथित कम्युनिस्टको सरकारका पालामा बहुमत दुई तिहाई बहुमत पाएको कथित कम्युनिस्टको सरकारको पालामा अहिले थुप्रै महिलाहरू हिंसामा परिरहेका छन्। थुप्रै अहिले हजारौं महिलाहरू बलात्कार र हत्या भइरहेको छ। यहाँलाई थाहा नै छ, अहिलेसम्म निर्मला पन्थले न्याय पाउन सकेकी छैनन्। त्यस्तै गरेर उनकै कार्यकालमा यो 8-9 महिनाको बिचमा झन्डै 32 जना दलितहरूलाई जातीयताकै आधारमा उनीहरूलाई हत्या गरिएको छ र हुँदै नभएको नरसंहार रुकुममा भएको छ। 6 जना युवाहरूको विध्वस्त हत्या गरिएको छ। यो तपाईँ हामीले बुझ्ने कुरा हो कि यो सरकार, यो केपी शर्माको नेतृत्वमा यो देशले समृद्धि हुन सक्दैन, सुशासन हुन सक्दैन र संघीयता पनि हुन सक्दैन र समाजवाद पनि हुन सक्दैन। त्यसैले साथीहरू, अब हामी यो पुराना पार्टीहरू को अब यहाँ कुनै काम छैन। उनी यथास्थिति, परम्परावादी र जनतालाई दुःख र कष्ट मात्रै दिन्छन्। अबको विकल्प भनेको जनता समाजवादी पार्टी नै हो र अब हामीले चेत खुलाउनु पर्छ। अब जनता समाजवादी पार्टीलाई हामीले सहयोग गर्नुपर्छ र साँच्चै यो देशको समृद्धि, साँच्चै संघीयता, समावेशिता, धर्मनिरपेक्षताका मुद्दालाई यो पार्टीले मात्रै अब इमान्दार साथ उठाउँछ, लगेको छ, लानेछ भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्दै मैले फेरि पनि तपाईहरुलाई अब यो असंवैधानिक, प्रतिगामी, यो के अरे निरङ्कुश, यिनी शब्दहरू नि अहिले केपी शर्मा ओलीको चरित्रमा फिक्का पर्न थालिसकेका छन्। त्यसैले संघीयता, समावेशिता, लोकतन्त्रवादी र यो संविधानलाई संरक्षण गर्ने हो भने हामी सबै अग्रगामी पन्थीहरू एक ठाउँमा आएर यसको प्रतिकार गरौँ, यो देशमा संसदलाई हामी पुनर्स्थापना गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद दुर्गा सोमजी। अब यहाँ सम्बोधन गर्नको निम्ति हाम्रो जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोजी आउँदै हुनुहुन्छ। म उहाँलाई सम्बोधन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।